वामपन्थी आन्दोलन मार्फत देशमा विकास गर्न सकिन्छ भनेर अत्यन्त सानो अवस्थाबाट आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन असाधारण योगदान गर्नुभएको छ। मुक्त कण्ठले म उहाँहरूको योगदानको प्रशंसा गर्न चाहन्छु। साथीहरू, कतै केही काम नपाएर होइन, युवराज ज्ञवाली उस बेला पनि हेड सर हुनुहुन्थ्यो। हेड सरको जागिरबाट राजीनामा गरेर अनि भूमिगत काम गर्नुभयो। पेन्सन पकाउन पर्खिनु भएन, पेन्सन नपकाए सम्पूर्ण रूपमा उहाँले सुदूरपश्चिम, कर्णाली, अरू विभिन्न प्रदेश र धेरै विभागहरू उहाँले कुनै कुनै विभाग सम्हाल्न नभ्याएको भए पनि नत्र धेरै विभागहरूको नेतृत्व उहाँले गर्नुभएको छ। धेरै वर्ष सङ्गठन विभागको प्रमुखको हैसियतमा लामो समय र मैले भनिरहनु पर्दैन, अनेक विभागहरूको कुशलतापूर्वक उहाँले सञ्चालन गर्नुभएको थियो, नेतृत्व गर्नुभएको। म आभार व्यक्त गर्न चाहन्छु। तर सधैँ सधैँ एकैजनाले सधैँ त्यही काम गरिरहन सहज हुँदैन। त्यसकारण उहाँले यति वर्ष काम गरियो, अब लगभग 5.5 दशक काम गरिसकेपछि अब विश्राम लिनु, अलिकति सङ्गठनात्मक जिम्मेवारीभन्दा बाहिरबाट पार्टीको पक्षमा, आन्दोलनको पक्षमा कसरी क्रियाशील रहन सकिन्छ भन्ने कुरा उहाँले नयाँ ढङ्गले प्रस्तुत गर्ने विचार गर्नुभएको छ। अरू साथीहरूले पनि त्यसै गर्नुभएको छ। म साँच्चै नै हार्दिक प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामी प्रतिस्पर्धा गरेर एउटा प्रतिस्पर्धाबाट नयाँ केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटीलाई काम सुम्पिएर प्रतिनिधि साथीहरू जाँदै हुनुहुन्छ फिर्ता। प्रतिनिधि साथीहरूलाई आम सदस्यहरूले गहन जिम्मेवारी दिएर आफ्नो प्रतिनिधिको रूपमा छनौट गरेर पठाउनु भएको थियो। त्यो काम प्रतिनिधि साथीहरूले कुशलतापूर्वक गर्नुभएको छ। म सबै प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रातभरि जागराम बसेर, हुन त अरू अरूले पैसा बाँडेर रातभरि राखे भन्न बेर लाग्दैन, तर नेकपा एमालेका कार्यकर्ताहरू रातभरि रातभरि बसेर, अघिल्लो दिन पनि आधा रातसम्म बसेर अब भोलि मात्रै हुने भयो है बिहानदेखि भन्दा फर्किनु भयो। गएको रात रातभरि बसेर बिहान कति बजेसम्म भोट चल्यो? 6 बजेसम्म। बिहान 6 बजेसम्म लगातार भोट हिजो बिहानदेखि यसरी बस्दा थकाइ लाग्यो भन्नु भएन। कतिपय मिडियाहरूले खिचेर प्रसारण पनि गर्नुभयो होला। थकाइ लाग्ने त होइन, कति फुर्तिलोसँग छम छम नाच्नु भएको थियो साथीहरू। दिन गयो, रात ढल्यो, साथीहरू झन् जोर मराएर उत्साहका साथ नाचिरहनु। जे होस्, हाम्रो प्रतिनिधिहरूको उत्साहलाई सलाम भन्न चाहन्छु। प्रतिनिधि साथीहरूलाई आफ्नो कर्तव्य रातभरि हालेर भोट 2200 कति भोट, 2263 भोट, लगभग 100% जस्तै भोट खसेको छ मतदाता। अस्ति 2227, 2227। यसरी लगभग 100% भने हुन्छ। केही केही अब कोही पेट दुखेर जान्छ, कोही आँखा दुखेर हस्पिटल गएछ, कोही के यस्तो अलिअलि हुन्छ, बाँकी एकाध होला। ए कसै कसैको कार्ड हराएर भोट हाल्न पाएन, गर्दै जाँदाखेरि नाच्दाखेरि कार्ड खस्यो होला, अब के हो। तर भोट खसाउनुभयो साथीहरूले बडो उत्साहका साथ रातभरि। र अब यो सजिलो काम होइन। यस्तोमा जति राम्ररी गर्न खोजे पनि प्रतिनिधिहरूबाट सबै देशभरिका प्रतिनिधिले सबै नेताको कामको मूल्याङ्कन उचित ढङ्गले गर्न सम्भव हुँदैन। केही केही अफवाहहरू चलेका हुन्छन्, केही केही भ्रमहरू फिजिएका हुन्छन्, त्यसले पनि असर गरेका हुन्छ। तर तपाईँहरूले सकेसम्म विवेकको प्रयोग गर्ने कोसिस गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। विवेकको कोसिस गर्नुभएको छ, प्रयोग गर्नु। केन्द्रीय कमिटीका साथीहरू तपाईँहरूले छानेर जिम्मा लगाएर पठाउनु भएको छ, पदाधिकारीहरू छान्नु भएको छ र मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ। हामी सबैलाई थाहा छ मेरो बारेमा अनेक प्रकारका शक्तिहरू, विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतङ्क, त्रास, अनेक प्रकारका जाल जेल षड्यन्त्र टिक्न यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्वहरू। फेरि पनि तपाईँहरूले मलाई ती सबै भ्रमहरूलाई, ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहनाहरूलाई जवाब दिनुभएको छ। केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, यस चेतनाका लागि धन्यवाद भन्न चाहन्छु। यहाँनिर मलाई पुनः जिताउनु भयो साथीहरूले। यो नियमित प्रक्रिया हो र तपाईँहरूले जुन विश्वास फेरि गर्नुभएको छ मेरो इतिहास हेरेर, मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत वर्षक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तस्तै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईँहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईँहरूले गरेको विश्वास, तपाईँहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ, समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारु ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जाल जेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि ठहरनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढलिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्दै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्छ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र, संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुइटै संसद बराबर भइहाले, दुइटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। दाग धक्को लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई, हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ, हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। सरकारमाथि मात्रै भर पर्न हुँदैन। अस्ति नै हामी सरकारमाथि मात्रै भर पऱ्यौँ, राज्य संयन्त्रमाथि मात्रै भर पऱ्यौँ। राज्य संयन्त्रको मात्रै भर पर्दा हामीले धोका पाउन सक्छौँ, यसकारण धोका पाउनु हुँदैन। राज्य संयन्त्रमाथि मात्रै भर पर्ने होइन, हामी आफ्नै खुट्टामा उभिएर आफ्नो सुरक्षा गर्नुपर्छ। हामी शान्ति चाहन्छौँ। आज देशमा असुरक्षा छ, शान्तिको अनुभूति कसैले गर्न पाइरहेको छैन। त्यसर्थ शान्तिको अनुभूति गर्ने गराउने काम हामी आफ्नै सुरक्षा प्रबन्धद्वारा गर्नुपर्ने अवस्था छ। त्यसकारण टोल टोलमा टोल सुरक्षा समिति अविलम्ब बनाउनुहोस्, एक हप्ताभित्र बनाउनुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एक हप्ताभित्र। आज सञ्चार जगत सुरक्षित छैन, सेल्फ सेन्सरसिप लगाउनु पर्ने अवस्था छ, धाक धम्की आउँछ, दबाब आउँछ जेनजीका नाममा। म सञ्चार माध्यमका मित्रहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सही कुरा गरौँ, सही कुरा गर्न नडराउँ, डराउने होइन। नेकपा एमाले तपाईँहरूको साथमा छ, डराउनु पर्दैन। उद्यमी व्यवसायीहरूलाई भन्छु, एक क्षणका लागि आतङ्क भएको तपाईँहरूका कारोबारहरू लुटिए, तपाईँका व्यवसाय लुटिए, तपाईँका व्यवसाय तोडफोड गरिए, तपाईँका व्यवसायमा आगो लगाइयो, एक समयको कुरा हो त्यो, सधैँ हुन सक्दैन। अब अगाडि बढ्नुपर्छ। यस कुराले अब स्थान पाउँदैन त्यस्ता कुराले। त्यसकारण तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तपाईँहरू अगाडि बढाउन सक्छ। टोल सुरक्षा समिति त्यसकै लागि हो। अब तपाईँहरूका उद्योग डढाउन कोही आउन पाउँदैन, टोल सुरक्षा समितिले रक्षा गर्छ त्यहाँ। त्यसै गरेर अरूलाई पनि म भन्न चाहन्छु, तर यही शान्ति सुव्यवस्था कायम हुन नदिन, अराजकता समाजमा कायम गर्न, अपराधी तत्त्वलाई कारवाही नगर्न र हुन नदिन, अनि निर्दोष व्यक्तित्वहरूमाथि लान्छित गर्ने र विभिन्न प्रकारका लफडा निकाल्ने हो भने मैले अघि नै भने, यो दुईटा फरक कुरा हो। हामी शान्ति चाहन्छौँ, शान्तिको चाहनातर्फ हामी अगाडि बढ्दा खलबल्याउन खोजिन्छ भने हामीले शान्ति स्थापना गर्नै पर्ने हुन्छ। अब ठुलो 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 काम, ठुला ठुला निर्णय उहाँहरू गर्दै हुनुहुन्छ। जुलुसमा आमसभामा पनि 10वटा मात्रै झन्डा राख्न पाउने भनेर के निर्णय के गरिराखेका हो? 11वटा भइहालेछ भने के गर्ने? अब एउटा जिल्लाले एउटा बोकेर आउला, अर्काले अर्को बोकेर आउला, अर्कोले अर्को बोकेर आउला, 13वटा भएछ भने के गर्ने? 15वटा भएछ भने के गर्ने? अनि जुलुसमा आउने सबैले आमसभामा बसेर कतिवटा झन्डा भए भनेर गन्दै हिँड्ने, अब त्यहाँ पुलिसले झन्डा लिएर आयो भनेर खोज्दै जाने, अनि त्यसैमा चाहिँ नि झगडा लफडा पर्ने, के लफडा सरकार बन्यो यो भने लफडा कसरी गनेर बोकेर जानु झन्डा? अब आफ्नो आफ्नो झन्डा आफू आफूले बोकेको हुन्छ, कसले गनिदिने त्यहाँ? शान्ति सुरक्षा कमजोर पार्न, अराजकता मचाउनका लागि प्रहरीको मनोबल कमजोर पार्ने काम भइरहेको छ। प्रहरीलाई अनुचित निर्देशन दिने, अनुचित दबाब दिने, गैर कानुनी निर्देशन, अनुचित दबाब, अनुचित कार्य गर्न प्रोत्साहित गर्ने, प्रोत्साहित नै हो, दबाब दिने, गर्नै पर्छ भन्ने। जागिर।